यो चाहिँ उलेरी गाउँ है, काशीको उलेरी गाउँ। अझ उलेरी गाउँ के अरे ससुराली गाउँ आएको थियो र आज चाहिँ प्रोग्राम भइरहेछ है। यहाँ चाहिँ प्रोग्राम भइरहेछ। यो भुम्ती पुम्ती भुम्ती पुम्ती यता भुम्ती उता होला। तल चाहिँ यो शिवको मन्दिर हो, ठुलो शिवको मन्दिर, शिवको मूर्ति भएको। यहाँबाट नजिक पर्छ है उलेरी भन्ने ठाउँ चाहिँ। यो चाहिँ माथि ग्राउन्ड जाने बाटो होइन, अब ग्राउन्ड जाने बाटो होइन यो।
सिद्ध बाबा मन्दिर, सिद्ध बाबा मन्दिर, सिद्ध बाबा मन्दिर दर्शन गरेर।
ए पुम्ती उताको भुम्ती होइन,
उनीहरूको हुन्थ्यो, टाढीहरू पनि छ त्यहाँ, सुनारहरू पनि छ।
ए ए पारेको भुम्ती, यो चाहिँ भुम्ती है, यो पुम्ती यो भुम्ती।
उनी पनि भाइ बसेर आएको।
ए भनेपछि त यो चाहिँ पुम्ती गाविस हो अब यो उता भुम्ती गाविस।
लट्ठी चलाएर रहेछ त।
यो चाहिँ के हो, यो के हो नि, यो माथि मन्दिर हो?
यो भने
यो भने, भने यो चाहिँ भने हो है।
सिद्ध बाबा मन्दिर, उता सिद्ध बाबा मन्दिर छ,
ए सीता मन्दिर छ, सीता मन्दिर। बाटो चाहिँ कस्तो राम्रो बनाउनु लाग्छ अहिले चाहिँ, पुरै सोलिङ गरेर सिधै माथि जाने हो।
सिद्ध बाबा मन्दिर।
ए फुटबल ग्राउन्ड त माथि पो रहेछ अझै, फुटबल ग्राउन्ड अझै माथि हो।
उता उता पोलो टावर त्यो यहाँ त 2 घन्टा लाग्छ वहाँ पुग्न त, पोलो टावर।
ए हो।
उता चाहिँ मैदान
यो चाहिँ उलेरीको चाहिँ मन्दिर हो है, सीताबाबा मन्दिर हो अब यो, सीताबाबा मन्दिर यो यस्तो छ।
सिद्ध बाबा, सिद्ध बाबा। फेरि खोला हुँदैन त।
ए ल यहाँबाट सिनेमा दामी देखिन्छ है।
उता त भेट्यो होला। ऊ तपाईँहरूको भने तपाईँहरूको मन्दिर उता तपाईँको मन्दिर।
ल यो चाहिँ सीतादेवी मन्दिर। हजुर यो चाहिँ यो हो ससुरा मुखिया खालाको चाहिँ के अरे, यो चाहिँ उसको बाजे बोजूको होइन, होइन बाजे बोजूको भने होइन त्यहाँ, बाजे बोजूको भने।
यो चाहिँ पहिलाकै टोइलेट हो।
यो चाहिँ सीता बाबा मन्दिर के अरे, सीतादेवी, सीतादेवी र सीता बाबा रे,
यो चाहिँ ब्याग सीता बाबा उठ्यो।
सीता बाबा।
रामजी देवी त हो है यो जङ्गलमा ठिकै छ। अब चैतमा जान्छ, चैतमा भएको भोकालहरू जान्छ कि
यो चाहिँ उलेरीको
बेचौँ ब्याट खेल मैदान।
यो युवा क्लबद्वारा चाहिँ निर्मित ब्याट चौर खेल मैदान रहेछ यो चाहिँ। ल
पहिला त वर्ष वर्ष हुन्छ, अहिले त वर्ष पनि हुन्न, अहिले त वर्ष।
यो ढुङ्गाहरू कहाँ निस्क्यो अब, यहीँ निस्केको सबै, कत्रो ठुलो ढुङ्गा निस्क्यो है।
अयो
आमा पुरै ढुङ्गा।
आज चाहिँ हिँडेको कि त्यो पुरै भिड थियो, अनि खन्दै खन्दै जाँदाखेरि यो ढुङ्गाहरू यति धेरै निक्लेको।
ए म कति धेरै ढुङ्गा निस्क्यो। ल यो है, यो चाहिँ उलेरी युवा क्लबद्वारा निर्मित ब्याट चौर खेल मैदान, पोखरा 22।
हजुर दुईटा 100 भेटाले एउटा ढुङ्गा उता माथिबाट आउने हो, उताबाट आउने हो कि
म पऱ्यो नि यहीँ बाहिरबाट हेरौँ न।
हिँडेर आउनु न।
हो र। ल यो चाहिँ फुटबल ग्राउन्ड है, उलेरीको चाहिँ फुटबल ग्राउन्ड यस्तो रहेको छ है।
एउटा यहाँ ढुङ्गा छ कि ऊ त छ नि त ठुलो ढुङ्गा, त्यो दुईवटा ठुल्ठुलो चाहिँ एक भेटाले पनि निकाल्न नसकेको,
ए
जति हानी निस्किँदै
फुटबल ग्राउन्ड है। अनि यहाँबाट देखेको चाहिँ यो चाहिँ माथिको चाहिँ थाप्ले हिल होइन, थाप्ले हिल त्यो माथिको है।
तपाईँले लुगा माथि
यो डाँडा चाहिँ क्रस गरेर गयो भने यताबाट चाहिँ पञ्चासी जाने मिल्छ है। यहाँबाट माथिबाट डाँडा क्रस गरेर गयो पञ्चासी।
यहाँबाट त गलाम पनि जान मिल्छ, गलाम
गल्याङ, ए गल्याम,
जान एक दिन लाग्छ फेरि यहाँबाट हिँड्दा अन्त एक दिन।
ए फुटबल ग्राउन्ड रहेछ पुरै।
यो त अस्ति आएको अहिले यो पुरै खाइदिएको।
ए है फुटबल ग्राउन्ड
अब अहिले मान्छे ऊ त्यहाँसम्म जाम्ला नि फर्किउँला,
हो,
ऊ त्यहाँ त्यसो भनेर राम्रो खान्छ।
जान सकिन्छ माथि। ल अब चाहिँ हामी चाहिँ
हजुर
उलेरीको फुटबल ग्राउन्ड हेरेर चाहिँ थोरै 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 माथिसम्म जाने भने चाहिँ यहाँबाट चाहिँ
छोड्दै फेरि अहिले आएर बन्द गरौँला, भित्रबाट बन्द गर्ने हो त। ऊ त्यहाँ जङ्गलसम्म जाऊँ न, त्यहाँबाट फर्किउँला।
चौर रहेछ है माथि।
त्यहाँ भुइँसहरू तात्छ।
ए यो यो पहाड चाहिँ एक दिन चढ्नु पर्ला माथिसम्म। कति 2 घन्टा लाग्छ अब यहाँबाट हामी माथि गयो भने?
हामीले पुगेको त 2 घन्टा लाग्छ, पुरो टावरसँग त 2 घन्टा लाग्छ। माथि पुग्नु भने त 3 घन्टा लाग्छ।
ए।
बिहानै हामी त राम्रो त्यो बिहान त बिहानै हामी त हिँड्छौँ 6 बजीतिर।
फुटबल ग्राउन्ड, उलेरीको फुटबल ग्राउन्ड हो यो चाहिँ।
यता चाहिँ भैँसीहरूको ताल। तर यहाँ।
ए, भैँसी खेल्ने त यो ताल हो?
अहिले पानी आएन, पानी छैन।
पानी आएर है। अनि यो त पानी टन्नै भर्यो भने त भैँसी त डुब्छ होला नि।
डुब्छ।
डुब्छ, केही हुँदैन।
अस्ति त हाम्रो भैँसी डुबेको थियो। त्यति आयो।
ए, पानी चाहिँ कतिखेर आउँछ? बर्खामा आउने यो पानी?
बर्खामा ठुलो बौसर चल्छ नि।
ए।
यहाँसम्म आउँछ। म भैँसी लिन आउँछु कहिले, मैले भैँसी लिन आउँछु। त्यतिखेर भैँसी जहाँ हुन्छ भन्ने थाहा हुन्छ, मलाई ढुङ्गा हान्छु अनि आउँछु।
मान्छे पनि पौडी खेल्नु मिल्छ अरे यहाँ है?
पौडी खेल्नु मिल्दैन, यहाँ स्विमिङ पुल हो यो खास।
ए।
यो ढुङ्गाहरू निकाल्यो भने त यो त गजबको स्विमिङ पुल निक्लिन्छ नि। मान्छेहरूले तर मान्छेहरूले पौडी खेल्न चाहिँ मिल्छ।
ए।
उता पिकनिक खान्छ।
पिकनिक स्पोट है। अनि यहाँबाट चाहिँ हिमाल नै देखिन्छ, खुलिया भएछ आज हिमाल त प्रष्ट देखिन्थ्यो, तर थोरै चाहिँ देखेको छ हिमाल है।
अलिअलि देखिन्छ।
यहाँ पोखराबाट देखिने हिमाल सबै देखिन्छ यहाँबाट। अझ अलि क्लाउडी भएर खुलेको छैन, तर चाहिँ सबै देखिन्छ यहाँबाट है हिमालहरू।
आउने उता
यो चाहिँ पैँयु रुख होइन अब यो?
पैँयु रुख।
पैँयु है। पैँयु रुख हो। अब यो भोलि फुल्छ पैँयु।
अब त काटी, अब मान्छेहरू आएर काटेर लिएर।
पैँयु चाहिँ यो मौवा रुख होइन, यो त मौवा भन्छ यसलाई। मौवा, उता चिलाउने।
चिलाउने रुख। जङ्गलभित्र यति शान्त ठाउँ छ, अस्ति म भैँसी लिन आएको। यहीँ। फेरि फेरि साँझ भएपछि फेरि खतरा हुन्छ। बाघहरू कराउने।
बाघ नि आउँछ यता? बाघ नि आउँछ?
कहिले कहिले दिउँसै आउँछ। त्यही भएर नै आजकल भैँसी छोडेन हामीले।
बाँसको रुख हो यो? बाँस चाहिँ छ रहेछ कि? बाँस हो कि हो यो? निगालो हो कि बाँस हो?
बाँस हो।
बाँस हो है, सानो खालको बाँस रहेछ यो। ए, चौर चौर रहेछ है।
यत्रो चौर।
पिकनिकहरू खान्छ यहाँ? पिकनिकहरू खान्छ?
पिकनिकहरू खान्छ।
ए। ल, माथि अब यति हो नि है? फर्किने अब यहाँबाट?
ठाउँ छैन।
के अरे अब?
अझै बढी छ।
अब त फर्क्यौँ है यहाँबाट है?
ल।
माथि त जाऊँ, फेरि बाघ आउला आँटे।
जग्गा हो, गोरुहरू चराइदिन्छ तर बाहिर गाली चाहिँ दिन्न। भित्र उता त्यो बाटोबाट उता लानु दिन्छ, यहाँ त जति चराइ पनि हुन्छ।
ल, Mister Riyaz, how you feeling? Good? ल, ठिक छ है। ल, यो दुईजना। ल, दुईजना। चल ल है। ल, जाऊँ ल। यो चाहिँ भुम्दी गाउँ है, भुम्दी। भुम्दी गाउँ, त्यसपछि यो तल गयो भने चाहिँ भुम्दी, उता पारीको भुम्दी पो, यता पुम्दी। ए, भुम्दी गाउँ चाहिँ। यहाँ प्रोग्राम भइरहेछ, प्रोग्राम भइरहेछ यहाँ चाहिँ।
म 3 वर्ष हुँदाखेरि मरेको अरे। धेरै टाढेको।
बाजु बाजुको। ल जाउँ।
लौ, लौ, लौ।
मलाई त भिड चाहिन्छ, तिमीलाई चाहिँ आफू उठाउनु आयो।
ल जाउँ, छिटो, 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 छिटो। के भयो तिमीले? पोका।
गाह्रो भयो।
के अरे, बाबुले के जाडो भयो? हिँड्नु न, बल्ल न्यानो हुन्छ, छिटो छिटो।
पानी खानु मन लाग्यो।
पानी खानु भयो।
उता खायो त भिडियो कल गर। ल, भिडियो कल घरमा जाऊँ त ल।
घर जानु पर्यो कि अब त घर जाने।
चाहिँ रोड बन्दैछ। यो त ढुङ्गा फुटाउनलाई पुरा आगो बालेर चाहिँ मुढा हो।
आगो बालेर जान्छ।
ढुङ्गा फुटाउनलाई यो पुरा आगो बालेर रहेछ।
डोजरले त फुटाउन कोसिस गरेको तर अलि
नसकेर।
अब आगोले पड्काइदियो। डोजरलाई आगोले भएर मिलाएको होला।
अर्को डोजर त्यो ढटटट गर्ने अर्को ल्यायो भने त अनि पड्काइदिन्छ त्यसले त।
हामीले पकाउनु खोज्छ कि दाइको घर।
यो? ए, ल। हजुर, दाइ घर रे।
रघु राजु दाइको घर।
ए।
ल जाउँ ल।
यताबाट जाऊँ नि, यताबाट तलतिर।
यताबाट
यताबाट
जाउँ ल।
तपाईँलाई भैँसीहरू देखाइदिन्छु, मान्छेहरू देखाइदिन्छु, तपाईँलाई देखाइदिन्छु।
ए जाउँ जाउँ। अगाडि हिँड्नु कता हो खै बाटो? कताबाट? यताबाट जानु मिल्छ।
उयो चाहिँ राजु दाइ घर, राजु दाइको यो राजु दाइको चाहिँ सानो भएको, सानो भएको।
पानी त यहीँ घर खरे।
आऊ के उठेछ त, आऊ।
ए पानी यहीँ खाऊँ क्या?
आऊ के। अब आऊ, भैँसीहरूले देखाइदियो यताबाट।
तोरी कस्तो राम्रो हुँदैछ है, तोरी कस्तो राम्रो हुँदैछ।
ए
दाउरा
अर्ना
भैँसी
अर्ना
आर्ना भैँसी राम्रो रहेछ भैँसी त। नउठाउ ल ल ल भयो ल।
बेहुली छ
ल आउ जाउँ ल।
बहिनी होला नि त्यो।
हाम्रै ऊ त्यहाँ
ल ल ल।
बाख्राहरू।
नमस्कार। कति राम्रो रहेछ होला है।
यो केटा हो, यो केटा।
ल बाख्रा।
ल ल बहिनी देखेको मैले एउटा।
यो चाहिँ हो गाउँको चाहिँ अर्ग्यानिक लसुन। घरहरू माथि मेमोरी धेरै भएर नि। यो अमृत है, यो त कुचो बनाउन अमृतको रुख, अमृतको बुट। तोरी पनि क्या ठुलो हुँदो रहेछ यतातिर त। तोरी है यो तोरी, तोरी लटेर होइन न न न न तोरीले चाहिँ हानिदियो। राम्रो दियो है तोरी त। यो मलाई मौरीले भएर नि यस्तरी पछि लगाइरहेको छ। बाबा रियाज त्यो लट्ठी नहान क्या तोरीलाई। यो ढुङ्गा चाहिँ आफै चिरेको अरे, यो चाहिँ मान्छेले चिरेको होइन, यो चाहिँ के के भयो
आफै के भयो के भयो अनि हेर हेर चिरेको राति राति के भयो के भयो।
ए कालो नाग रहेछ मात्रै हो। तोरी फुलेछ, तोरी बारी, तोरी दामी छ है। यही हो ससुराली घर चाहिँ ठुलो छ यताबाट यहाँ पुरा। यो चाहिँ उसो केराउको बुट एकदम राम्रो भएको छ, केराउको बुट एकदम राम्रो भएको छ है। घर चाहिँ यही हो। एकछिन पछि जाने होइन यही हो। माथि आऊ है। आउँछु ल। पेन्टिङ।